र मेरो प्यारा नानीहरू, मलाई आशा छ तिमीहरू सबैजना जाति कुशलै छौ। त्यसको साथसाथमा तिमीहरूले आफ्नो पढाइलाई घरमै बसेर भए पनि गरिरहेका छौ। अहिले समय नै यस्तो छ, हामी सबैजना चाहेर पनि आफ्नो आफ्नो स्कुलमा गएर पढ्न पाइरहेका छैनौँ। यसैले गर्दामा म तिमीहरूलाई आज तेस्रो श्रेणीको हाम्रो परिवेश परिचयको केही पाठ सिकाउन गइरहेको छु। योभन्दा अगाडि हामीले घर भन्ने विषयलाई हामीले पढिसकेका छौँ। विभिन्न प्रकारको घर, घर के हो भन्दाखेरि जहाँ चाहिँ हामी बस्छौँ, जसले चाहिँ हामीलाई घाम, पानी, हावा, बतास अनि विभिन्न प्रकारको हिंस्रक पशु प्राणीहरूदेखिको हामीलाई के गर्ने काम गर्छ, बचाएर राख्ने काम गर्छ। कसले? घरले। र योभन्दा अघि हामीले विभिन्न प्रकारको घरहरूको बारेमा पढ्यौँ, कस्तो कस्तो प्रकारको, कुन कुन प्रकारको घरहरू हुन्छ भनेर हामीले पढ्यौँ। र आज म तिमीहरूलाई पक्का घर अनि कच्चा घरमा चाहिँ के भिन्नता छ भन्ने बारे चाहिँ तिमीहरूलाई म बताउनेछु। पक्का घर अनि कच्चा घरमा भिन्नता। तिमीहरूलाई थाहा छ, घर जहाँ हामी बस्छौँ, हामी कतैबाट थाकेर आउँछौँ या स्कुलबाट जान्छौँ, हामी घरमा पसेपछि के गर्छौँ, हामीलाई एकदम आनन्द फिल हुन्छ, आनन्द महसुस गर्छौँ हामी त्यहाँ आराम गर्छौँ, हामीलाई कुनै डर हुँदैन। त्यो घरमा गएपछि हामीलाई कुनै किसिमको डर हुँदैन। त्यो चिज चाहिँ के हो? घर हो। अब हेर, तिमीहरूलाई म एउटा नक्सा देखाउँछु। यो के को नक्सा हो तिमीहरूले बुझिरहेको छौ? यो एउटा घरको नक्सा हो। यो तिमीहरूले देखिरहेछौ, यहाँनिर घर छ, छाना छ, चिम्नी छ, खिड्की छ, दैलो छ, यो पिँढी छ, तिमीहरूले देखिरहेछौ होइन? यो चाहिँ के हो? यो चाहिँ पक्का घर हो। यो चाहिँ पक्का घर, बुझ्यो? अब त्यसरी नै अर्को यहाँ एउटा नक्सा छ। यो नक्सालाई राम्ररी हेर्नु ल, राम्ररी हेर। यो नक्सा, यो यहाँनिर केले यो छानामा केहरू छ, परालहरू, घाँसहरू लगाइएको छ, खिड्की छ, दैलो छ, पिँढी छ, भित्ताहरू देखिरहेछौ। यो के हो? यो हो कच्चा घर, बुझ्यो? यो पनि घर हो, यो पनि घर हो, यो दुइटै के हो? घर हो। तर तिमीहरूले देखिरहेछौ यो दुइटै घर एउटै समान छैन, यो भिन्दै छ, यो भिन्दै छ। अब हेर, यो घरहरूमा अब तिमीहरूले यहाँ देखिरहेछौ, यो खिड्की छ, यसको पनि खिड्की छ हैन, यहाँ दैलो छ, यहाँ दैलो छ, यसको यो भित्ता छ, यो भित्ता हो, यो छाना छ, यसको पनि छाना छ, यसमा चिम्नी छैन, यसमा चिम्नी छ। भनेपछि अवश्य यो दुईटा घरमा भिन्नता छ, फरक छ। यो घर जस्तो यो घर छैन, यो घर जस्तो यो घर छैन। भन्नुको मतलब यो दुईटामा अन्तर छ। र यो दुईटा घरमा चाहिँ के के अन्तर छ भन्दाखेरि चाहिँ यो एउटा चाहिँ हो, यो पक्का घर हो, यो कच्चा घर, बुझ्यो? आज हामी यही विषयलाई लिएर हामी पढ्नेछौँ। अब यो दुईटा घरको बिचमा चाहिँ के भिन्नता छ त्यो म तिमीहरूलाई बताउने छु। अब यो तिमीहरूले यो नक्सा हेरिसक्यौ। अब यो नक्सालाई म एकछिन निकाल्छु।
हेर, भिन्नता के के छ? पक्का घर अनि कच्चा घर। पक्का घर अनि कच्चा घरमा के के भिन्नता छ? अब यहाँ हेर, म तिमीहरूलाई बिचमा ढर्का कोर्छु अनि तिमीहरूलाई म बताउँछु। हेर, एक नम्बरमा पक्का घर कस्तो हुँदो रहेछ हेर। पक्का घर रड, सिमेन्ट, इँटा, बालुवा आदिद्वारा बनिएको हुन्छ। अब यहाँ हेर, पक्का घर चाहिँ के केले बनिएको हुँदो रहेछ? पक्का घर रड, सिमेन्ट, इँटा, बालुवा आदिद्वारा बनिएको हुन्छ भने अब कच्चा घर चाहिँ कसरी बनिएको हुँदो रहेछ हेर। कच्चा घर काठ, बाँस, माटो, पराल, टिन आदिद्वारा बनिएको हुन्छ। द्वारा बनिएको हुन्छ। भनेपछि अब हेर यहाँ कति फरक रहेछ। रड, सिमेन्ट, इँटा, बालुवा भनेपछि यहाँ के रहेछ? काठ, बाँस, माटो, पराल, टिन। बुझ्दैछौ तिमीहरूले? अब तिमीहरूलाई थाहा छ रड भनेको फलामको लामो लामो हुन्छ, जसलाई चाहिँ घर बनाउँदाखेरि सबैभन्दा पहिला काटेर चाहिँ के गर्छ? घर बनाउने पहिला के बनाउँछ? फ्रेम बनाउँछ। हेर, त्यसरी नै सिमेन्ट भनेको के हुन्छ? एउटा पाउडर जस्तो एउटा केमिकल हुन्छ, जसलाई चाहिँ बालुवामा फुटेर चाहिँ के गर्छ? इँटाहरू जोड्ने काम गर्छ। तिमीहरूले देखेको छौ त घर बनाउँदाखेरि इँटामाथि इँटा, इँटामाथि इँटा जोडिएर के गरेको हुन्छ? बनाएको हुन्छ। त्यो जोड्ने काम चाहिँ केले गरेको हुन्छ? सिमेन्टले। बुझ्यो? सिमेन्ट, इँटा, बालुवा, रड आदिले चाहिँ के बनाएको हुन्छ? पक्का घर बनिएको हुन्छ। भने कच्चा घर त तिमीहरूले देखेकै छौ। काठ जो चाहिँ ठुल्ठुलो रुखहरू काटेर चाहिँ के निकालेको हुन्छ? काठ निकालेको हुन्छ। अनि बाँस त तिमीहरूले देखेको छौ, अग्लो अग्लो बाँस। माटो त तिमीहरूले देखिरहेको छौ, जतासुकै माटोहरू हुन्छ। त्यो माटोहरू उठाएर परालहरूले धान काटिसकेपछि के गरेको हुन्छ? त्यो पराललाई चाहिँ के गरेको हुन्छ? बिटा बाँधेर राखेको हुन्छ। त्यो परालहरूले चाहिँ के गरेको हुन्छ? छाना लाउने कामहरू, टिनहरूले छाना लाउने काम गरेको हुन्छ। केमा? कच्चा घरमा। बुझ्यो? अब तिमीहरूले एक नम्बरमा कच्चा घर र पक्का घरमा के भिन्नता रहेछ बुझ्यौ। अब त्यसरी नै दुई नम्बरमा चाहिँ के के भिन्नता रहेछ? पक्का घर बलियो अनि स्थायी हुन्छ भने कच्चा घर कमजोर टाइपको अनि अस्थायी हुन्छ।
पक्का घर त्यसै पनि सिमेन्ट, रड, इँटाले बनाएपछि के हुन्छ? बलियो हुन्छ। र माटोले बनाएको घर के हुन्छ? अलिकति पानी पर्यो भने फिस्लिन्छ, जति बेला पनि के हुन्छ? टुट्नु भत्किनु सक्छ र चाहिँ त्यो के हुन्छ? अलिक कमजोर टाइपको हुन्छ, त्यो चाहिँ स्थायी हुँदैन। हावापानी आयो भने के हुन्छ? बाङबुङ भत्किहाल्छ, जति बेला पनि भत्काउन सक्छ। तर यो पक्का घरलाई चाहिँ के हुँदैन, जतिसुकै बेला जसले पाए त्यसले चाहिँ के गर्नु सक्दैन? भत्काउनु सक्दैन। बुझ्यो? अब 3 नम्बरमा हेर, पक्का घरले हावा बतास पानी झरी सबैदेखि जोगाउन सक्छ भने कच्चा घर पक्का घरले हावा बतास पानी झरी सबैदेखि जोगाउन सक्छ। पानी पर्यो भने पनि के हुन्छ? पक्का घरको भित्र पानी पस्न सक्दैन। हावा आयो भने पनि हावाले चाहिँ के गर्नु सक्दैन? पक्का घरलाई ढाल्नु अथवा उडाउनु केही गर्नु पनि सक्दैन। भनेपछि कच्चा घर चाहिँ के हुन्छ? त्यसै पनि कच्चा बनेको हुन्छ र चाहिँ पानी पर्यो भने के हुन्छ? कच्चा घरको माथिबाट केले छाएको हुन्छ? पराल टिनहरूले छाएको हुन्छ। त्योबाट के गर्नु सक्छ? सोझै पानीभित्र पस्न सक्छ। अब हावाहरू आउँदाखेरि झन् कुरै छैन, हावाहरू आयो भने त के हुन्छ? झन् सबै छानाहरू उडाएर घरहरू भत्काएर भाताभुङ्गै पारिदिनु पनि सक्छ। र चाहिँ यसले चाहिँ कच्चा घरले चाहिँ के गर्नु सक्दैन? त्यति साह्रो जोगाउन, हामीलाई जोगाउन सक्दैन। बुझ्यो? अब तिमीहरूले यहाँ पढ्यौ हेर, 1 नम्बरमा पक्का घर रड, सिमेन्ट, इँटा, बलुवा आदिद्वारा बनिएको हुन्छ। कच्चा घर काठ, बाँस, माटो, पराल, टिन आदिद्वारा बनिएको हुन्छ। पक्का घर बलियो अनि स्थायी हुन्छ। त्यसरी नै 2 नम्बरमा कच्चा घर कमजोर र अनि अस्थायी हुन्छ। 3 नम्बर पक्का घरले हावा बतास पानी झरी सबैदेखि जोगाउन सक्छ। कसलाई जोगाउन सक्छ? हामीलाई। भनेपछि कच्चा घरले के गर्नु सक्दैन? हावा पानी झरीदेखिको हामीलाई के गर्नु सक्दैन? जोगाउन सक्दैन। अब म यो मेटाउँदैछु, अझै छ, अझै पढ्नुपर्छ है ल।
पक्का घर बनाउन धेरै मानिसहरू, मसिन अनि धेरै खर्च पनि लाग्छ। अब हेर, पक्का घर बनाउँदाखेरि चाहिँ थुप्रै मानिसहरू भन्दाखेरि धेरैजना मानिसहरूले तिमीहरूले देखेको छौ, कसैले पक्का घर बनाउँदाखेरि कसैले बालुवा बोकेको, कसैले इँटा बोकेर, कसैले ढुङ्गा बोकिरहेको हुन्छ मसिनो मसिनो खालको। त्यस्तोहरूलाई चाहिँ के गरिरहेको हुन्छ, फेरि मसिनले के गर्दै गरेको हुन्छ, त्यसलाई त्यो मसलालाई के गर्दै गरेको हुन्छ, फिट्दै गरेको हुन्छ। कतिजनाले के गर्दै गरेको हुन्छ, बोकेर त्यो जहाँ पुऱ्याउनु पर्ने ठाउँमा पुऱ्याउँदै पनि गरेको तिमीहरूले देखेको छौ। त्यही कारणले गर्दा पक्का घर बनाउँदाखेरि चाहिँ थुप्रै मानिसहरूको प्रयोग गरिन्छ, थुप्रै मानिसहरू लाग्छ अनि मसिन पनि प्रयोग गरिन्छ अनि पैसा पनि के हुन्छ, धेरै लाग्छ पक्का घर बनाउँदाखेरि। किनभने सिमेन्ट किन्नु पर्यो, इँटा किन्नु पर्यो, रड किन्नु पर्यो, मान्छेहरू धेरै लाउनु पर्यो, मसिन ल्याउनु पर्यो। त्यसले गर्दामा चाहिँ पक्का घर बनाउँदाखेरि चाहिँ धेरै खर्च लाग्छ। तर अब हेर, कच्चा घर बनाउँदाखेरि चाहिँ के हुँदो रहेछ? कच्चा घर बनाउन थोरै खर्च अनि एक दुई जना मानिस मात्र लाग्छ। अब हेर, कच्चा मैले भनिहालेँ, पक्का घर बनाउँदाखेरि के हुन्छ, थुप्रै मानिस भनेको एक दुईजनाले मात्रै हुँदैन, धेरै धेरै मान्छे लाग्छ। तर कच्चा घर बनाउँदाखेरि चाहिँ के हुँदो रहेछ, पैसा पनि कम्ती, घर पनि के हुन्छ, काठ र बाँस माटोले बनाउने हुनाले गर्दामा चाहिँ के हुन्छ, त्यसमा त्यति खर्च छैन, त्यो किन्नुको लागि त्यति बेसी पैसा लाग्दैन। र साथै बनाउनुको लागि पनि एक दुईजना मान्छे, एक दुईजनाले कसैले बाँस काटेर लगायो भने, कसैले माटो ल्यायो भने त्यो भइहाल्छ। त्यही कारणले त्यसमा मसिन पनि पर्दैन, एक खर्च पनि के हुँदैन, एकदमै कम्ती लाग्छ। बुझ्यो? त्यही कारण कच्चा घर बनाउनु खर्च थोरै खर्च अनि एक दुईजना मानिस मात्र भए पुगिहाल्छ, त्यति नै पर्याप्त हुन्छ। एक दुईजना मान्छेले नै कच्चा घरलाई चाहिँ बनाउन सकिहाल्छ। तर एक दुईजना मान्छेले पक्का घर चाहिँ के गर्नु सक्दैन, बनाउन सक्दैन। 5 नम्बर हेर, पक्का घर विशेष गरी हामी सहर अनि बजारतिर देख्छौँ। पक्का घर हामी विशेष सहर बजारतिर, हामी बजारतिर जाँदाखेरि ठुल्ठुलो बिल्डिङहरू देख्छ हैन। त्यो चाहिँ कहाँ हुन्छ? बजारमा, सहर बजारतिर चाहिँ, किनभने मान्छेहरू त्यहाँनिर सहर बजारमा चाहिँ अलिक के हुन्छ, धनी धनी मान्छेहरू बस्ने गर्छन् र चाहिँ उनीहरूले चाहिँ के गरेको हुन्छ, पक्का पक्का घर मात्रै के गरेको हुन्छ, बनाएको हुन्छ। र विशेष गरी हामी यो चाहिँ सहर बजारतिर देख्न सक्छौँ। भने कच्चा घर चाहिँ कता देख्न सक्छौँ? कच्चा घर प्राय गाउँ बस्तीतिर देख्छौँ। भनेपछि पक्का घरलाई हामीले बजार, सहर बजारतिर देख्छौँ भने कच्चा घरलाई हामीले कहाँ देख्ने रहेछौँ? कच्चा घरलाई प्राय हामीले गाउँ बस्तीमा, जहाँ चाहिँ को गाउँ बस्तीमा प्राय कोहरू बस्छन्, किसान, हामी मजदुरहरू हामी जहाँ बस्ने गर्छ त्यहाँनिर चाहिँ के हुन्छ, कच्चा प्राय प्राय सानो सानो कच्चा घर देख्न सक्छौँ। कहाँनिर? गाउँमा। बुझ्यो? अब आज हामीले तिमीहरूलाई पक्का घर अनि कच्चा घर कस्तो हुन्छ, तिनीहरूमा के के अन्तर छ भन्ने कुराहरू पढ्यौँ हैन। तिमीहरूले बुझ्यौ होला पक्का घर कस्तो हुन्छ, पक्का घर के केले बनिएको हुन्छ, पक्का घरमा के के सामानहरू लागेको हुन्छ, के के खर्चहरू लागेको हुन्छ, अनि कच्चा घर बनाउँदाखेरि केले बनिएको हुन्छ। कच्चा घर नर्मल्ली बाँस र काठ लगायो, मुनि माटोले लिप्यो, भित्ता पनि के हुन्छ, बाँस लगाएर बारेपछि चाहिँ के हुन्छ, त्यसलाई केले लिपिदिन्छ, माथिबाट माटोले लिपिदिन्छ। अनि के हुन्छ, माथि चाहिँ परालको टिनको छाना लगाइदिन्छ, बास त्यो भइहाल्छ। घर त घरै हो, कच्चा घर पनि घरै हो, तर पक्का घर पनि के हो, घरै हो। जहाँनिर चाहिँ के गर्छौँ हामी, बस्ने गर्छौँ। जहाँ चाहिँ हामी जानुसाथ के हुन्छ, पस्नुसाथ हामीलाई के हुन्छ, एउटा आनन्द र हामी सुरक्षित महसुस गर्छौँ। बुझ्यो? अब हेर, तिमीहरूलाई मैले यो पक्का घर अनि कच्चा घरको बारेमा पढाएँ। अब तिमीहरूले घरमा बसेर आमा बाबा या त दाजु दिदीहरूसँग तिमीहरूले यो जुन चाहिँ पाठ छ, यो पाठलाई घरमा नै के गर्नु, अभ्यास गर्नु, अनि यसलाई के गर्नु, पढेर चाहिँ याद गर्ने कोसिस गर्नु। र चाहिँ आज म तिमीहरूलाई यतिसम्म पढाउँछु। अर्को पाठमा तिमीहरूलाई म घरभित्र के के चिजहरू राख्नुपर्छ, कस्तो प्रकारले सजाउनुपर्छ भन्ने चिजलाई चाहिँ म तिमीहरूलाई सिकाउनेछु। धन्यवाद।